गण्डकी प्रदेशमा नेपाली कांग्रेसका सुरेन्द्रराज पाण्डे आज मुख्यमन्त्री बन्दैछन्। सर्वोच्च अदालतको परमादेश अनुसार पाण्डे संविधानको धारा 168 को 3 बमोजिम ठूलो दलको नेताको हैसियतले बुधबार मुख्यमन्त्री बन्न लागेका हुन्। उनलाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न सर्वोच्च अदालतले सोमबार परमादेश जारी गरेको थियो। सर्वोच्चले दिएको समय अनुसार मुख्यमन्त्री नियुक्त गर्ने आज अन्तिम दिन हो। गण्डकी मुख्यमन्त्री खगराज अधिकारीले संविधान सम्मत विश्वासको मत नपाएको ठहर गर्दै सोमबार सर्वोच्चले उनको विश्वासको मत बदर गरिदिएको थियो। एमाले नेता खगराज अधिकारी संविधानको धारा 168 उपधारा 2 अनुसार दुई वा दुई भन्दा धेरै दल मिलेर मुख्यमन्त्री नियुक्त भएका थिए। उनलाई मुख्यमन्त्री नियुक्त गर्न एमालेका 22 जना, सभामुख कृष्णप्रसाद धिताल सहित माओवादीका 8 जना र राजीव गुरुङ, दीपक मनाङ्गेले समर्थन गरेका थिए। अधिकारीले गत वैशाख 23 गते विश्वासको मत लिँदा 30 जना सांसदले मात्र समर्थन गरेका थिए। अधिकारीले पाएको 30 जना सांसदको समर्थनलाई सभामुख धितालले बहुमतले विश्वासको मत सम्बन्धी प्रस्ताव पारित भएको घोषणा गरेका थिए। यस विरुद्ध कांग्रेस नेता पाण्डे सर्वोच्च अदालत पुगेका थिए। मुख्यमन्त्रीले विश्वासको मत लिँदा 30 जनाको समर्थनले बहुमत पुगेको सभामुखको घोषणा अदालतले खारेज गरेपछि पाण्डे मुख्यमन्त्री बन्न लागेका हुन्। यता कोशी प्रदेश सरकार गठनका विरुद्ध पूर्व मुख्यमन्त्री केदार कार्कीले सर्वोच्च अदालतमा दायर गरेको रिटको पेशी आज छ। 26 वैशाखमा केदार कार्कीलाई स्वतः पदमुक्त गर्दै प्रदेश प्रमुख परशुराम खापुङले 27 वैशाखमा हिक्मत कुमार कार्कीलाई संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री नियुक्त गरेका थिए। केदार कार्की पनि सोही उपधारा अनुसार 27 असोजमा नियुक्त भएका थिए। कार्कीले रिटमा मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई पदमुक्त गरी आफूलाई निरन्तरता दिन माग गरेका छन्। केदारले दायर गरेको रिटमा सर्वोच्च अदालतले 28 वैशाखमा प्रतिवादीसँग जवाफ माग गरेको थियो। 9 जेठमा अदालतले मुख्यमन्त्री नियुक्तिको प्रक्रियाको कागजात झिकाउने आदेश गरेको थियो। असोज 27 2080मा संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री बनेका केदार कार्की 26 चैतबाट अल्पमतमा परेका थिए। 26 चैतबाट अल्पमतमा परेका थिए। 25 वैशाख 2081 सम्म उनले विश्वासको मत नलिएपछि प्रदेश प्रमुख परशुराम खापुङले स्वतः पदमुक्त भएको उल्लेख गर्दै 26 वैशाखमा नयाँ सरकार गठनको आह्वान गरी 27 वैशाखमा एमाले र माओवादी केन्द्रका 52 सांसदको समर्थनमा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गरेका थिए।